नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ यात्रा गर्दा प्रयोग हुने अंग्रेजी शब्द पार्ट 2। हामी कुनै पनि ठाउँमा यात्रा गर्दाखेरि बोलिने त्यस्ता महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू आजको क्लासमा सिक्नेछौँ, जुन कुराहरू हामीले सिक्यौँ भने हामी जुन ठाउँमा पनि यात्रा गर्दा सहजै इङ्ग्लिसमा कुराकानी गर्न सक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. On time. On time भनेको समयमा। समयमा भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? On time. On time समयमा। प्रस्थान समय। प्रस्थान समय भनेको डिपार्चर टाइम। डिपार्चर टाइम भनेको प्रस्थान समय, डिपार्चर टाइम। अराइभल टाइम आगमन समय। आगमन समयलाई के भनिन्छ त? अराइभल टाइम भनिन्छ। करेन्सी। करेन्सी भनेको मुद्रा, जस्तै करेन्सी एनपिआर अथवा नेपाली रुपिज त्यो एउटा करेन्सी भयो। त्यस्तै डलर, युएस डलर एउटा करेन्सी भयो। त्यस्तै गरी इन्डियन रुपिज त्यो पनि एउटा करेन्सी भयो। सो करेन्सी भनेको मुद्रा अथवा पैसा। मनी एक्सचेन्ज। मनी एक्सचेन्ज भनेको पैसा साट्ने ठाउँ। पैसा साट्ने ठाउँलाई मनी एक्सचेन्ज भनिन्छ। ओन टाइम समयमा। डिपार्चर टाइम प्रस्थान समय, जुन हामी एयरपोर्ट एयरलाइन्सहरूमा चाहिँ एयरपोर्टमा जानुभयो भने मजाले यो वर्डहरू तपाईँले देख्न सक्नुहुन्छ र त्यसको अर्थ के हुन्छ त भन्दाखेरि प्रस्थान समय। अराइभल टाइम पनि तपाईँ देख्नुहुनेछ। सो अराइभल टाइम भनेको के हो त? आगमन समय। करेन्सी मुद्रा, मनी एक्सचेन्ज पैसा साट्ने ठाउँ। एटिएम। एटिएम भनेको पैसा निकाल्ने ठाउँ। ब्याङ्कको पैसा एटिएम मार्फत निकाल्ने ठाउँलाई एटिएम भनिन्छ। एटिएम। वलेट। वलेट भनेको पर्स, जुन पैसा राख्ने जुन पर्स छ त्यो पर्सलाई इङ्ग्लिसमा के भनिन्छ त? वलेट भनिन्छ। WALLET wallet. Wallet भनेको पैसा राख्ने पर्स अथवा तपाईँको डिजिटल वलेट पनि हुन्छ, लाइक खल्ती, ई सेवा, आइएमपे लगायत थुप्रै त्यस्ता नेपालमा वलेटहरू छन्। सो वलेट भनेको के हो त? पैसा राख्ने ठाउँ। पर्स। पर्स भनेको के हो त? वलेट र पर्स एउटै एउटै नै हो है त। क्रेडिट कार्ड। क्रेडिट कार्ड पनि के त भन्दाखेरि हामीले पेमेन्ट गर्नका लागि प्रयोग गरिन्छ। क्यास भनेको नगद। नगदलाई इङ्ग्लिसमा क्यास भनिन्छ। ATM, wallet, purse, credit card, cash यी पनि धेरैभन्दा धेरै यात्रा गर्दाखेरि बोलिने वर्डहरू हुन्। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ रिपिट गर्नुहुन्छ त्यति नै यी वर्डहरू तपाईँलाई याद हुनेछ। यी वर्डहरू याद भयो भने तपाईँ यात्रा गर्दा जो कसैसँग पनि सहजै तरिकाले अङ्ग्रेजी बोल्न सक्नुहुनेछ। सुभिनर। सुभिनर भनेको सम्झना वस्तु। सुभिनर। सपिङ। सपिङ भनेको किनमेल। केही सामानहरू किनमेल गर्नुलाई सपिङ भनिन्छ। सपिङ भनेको के हो त? किनमेल। रेस्टुरेन्ट। रेस्टुरेन्ट भनेको खाजा खाने ठाउँ, रेस्टुरेन्ट। क्याफे। क्याफे पनि खाजा खाने ठाउँ हो, क्याफे। फुड। फुड भनेको खाना। खानालाई इङ्ग्लिसमा फुड भनिन्छ। FOOD food भनेको खाना। ड्रिङ्क। ड्रिङ्क भनेको पेय पदार्थ। पेय पदार्थलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। पेयलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ड्रिङ्क। अथवा पिउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रिङ्क भनिन्छ। DRINK drink भनेको पिउने चिज। वाटर। वाटर भनेको पानी। पानीलाई इङ्ग्लिसमा वाटर भनिन्छ। WATER water भनेको पानी, वाटर। स्न्याक्स। स्न्याक्स भनेको खाजाको सामान। खाजालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्न्याक्स पनि भनिन्छ। SNACKS snacks भनेको खाजाको सामान, खाजा।
मेनु, मेनु पनि के हो त? होटेलमा खाना फुडहरूको खानाहरूको जुन आइटम सहित त्यसको प्राइस कति हो भनेर चाहिँ जुन होटेलमा देखाइन्छ नि रेस्टुरेन्टमा, हो त्यसलाई के भनिन्छ त? मेनु भनिन्छ। मेनु अथवा त्यो खानाको लिस्टहरू। बिल, बिल भनेको पनि के हो त? बिल। टिप, टिप भनेको पनि टिप्स हो। टोयलेट भनेको शौचालय, शौचालयलाई इङ्ग्लिसमा टोयलेट भनिन्छ, टोयलेट। रेस्टरुम, रेस्टरुम भनेको के हो त? बाथरुम अथवा विश्राम कक्ष, बाथरुम। इमर्जेन्सी, इमर्जेन्सी भनेको आपतकालीन, आपतकालीनलाई इङ्ग्लिसमा इमर्जेन्सी भनिन्छ, इमर्जेन्सी। पुलिस भनेको प्रहरी, प्रहरीलाई इङ्ग्लिसमा पुलिस भनिन्छ। पुलिस भनेको के हो त? प्रहरी। हेल्प, हेल्प भनेको सहायता, सहयोग अथवा सहायतालाई इङ्ग्लिसमा हेल्प भनिन्छ। के भनिन्छ त? हेल्प, HELP, help भनेको सहायता, सहयोग। हस्पिटल, हस्पिटल भनेको अस्पताल, अस्पताललाई इङ्ग्लिसमा हस्पिटल भनिन्छ, हस्पिटल। औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनिन्छ। मेडिसिन भनेको के हो त? औषधि। मेडिसिन, मेडिसिन भनेको औषधि, MEDICINE, medicine भनेको औषधि। सेफ्टी, सेफ्टी भनेको सुरक्षा, सुरक्षालाई इङ्ग्लिसमा सेफ्टी भनिन्छ, SAFETY, safety भनेको सुरक्षा, सेफ्टी। बिमा, बिमालाई इङ्ग्लिसमा इन्सुरेन्स भनिन्छ। इन्सुरेन्स भनेको बिमा, इन्सुरेन्स। मौसम, मौसमलाई इङ्ग्लिसमा वेदर भनिन्छ। वेदर भनेको मौसम, WEATHER, weather भनेको मौसम, वेदर। टेम्परेचर, टेम्परेचर भनेको तापक्रम, तापक्रमलाई इङ्ग्लिसमा टेम्परेचर भनिन्छ, TEMPERATURE, temperature भनेको तापक्रम, टेम्परेचर। कोल्ड, कोल्ड भनेको चिसो, चिसोलाई इङ्ग्लिसमा कोल्ड भनिन्छ, COLD, cold भनेको चिसो, कोल्ड। हट, हट भनेको गर्मी, गर्मीलाई इङ्ग्लिसमा हट भनिन्छ, HOT, hot भनेको गर्मी, हट। वर्षा, वर्षालाई इङ्ग्लिसमा रेन भनिन्छ, रेन, RAIN, rain भनेको वर्षा, रेन। सन्नी, सन्नी भनेको घाम लागेको, घाम लागेकोलाई इङ्ग्लिसमा सन्नी भनिन्छ, SUNNY, Sunny भनेको घाम लागेको, सन्नी। क्लाउडी, क्लाउडी भनेको बादल लागेको, बादल लागेकोलाई इङ्ग्लिसमा क्लाउडी भनिन्छ, CLOUDY, cloudy भनेको बादल लागेको। हुरी चलेकोलाई इङ्ग्लिसमा विन्डी भनिन्छ। के भनिन्छ त? विन्डी, विन्डी भनेको हुरी चलेको, WINDY, windy भनेको हुरी चलेको। स्नो, स्नो भनेको हिउँ, हिउँलाई इङ्ग्लिसमा स्नो भनिन्छ, SNOW, snow भनेको हिउँ, स्नो। पहाडलाई इङ्ग्लिसमा माउन्टेन भनिन्छ, माउन्टेन, MOUNTAIN, mountain भनेको पहाड, माउन्टेन। सन्नी घाम लागेको, क्लाउडी बादल लागेको, विन्डी हुरी चलेको, स्नो हिउँ, माउन्टेन पहाड। यी पनि धेरैभन्दा धेरै यात्रा गर्दाखेरि बोलिने के हुन् त? इङ्ग्लिस वर्डहरू हुन्। बिच, बिच भनेको समुद्री किनारा, समुद्री किनारालाई इङ्ग्लिसमा के भनिन्छ? बिच भनिन्छ, BEACH, बिच भनेको समुद्री किनारा, बिच। सी, सी भनेको समुद्र, समुद्रलाई इङ्ग्लिसमा सी भनिन्छ, SEA, C भनेको समुद्र, सी। लेक, लेक भनेको ताल, ताललाई इङ्ग्लिसमा लेक भनिन्छ, LAKE, लेक भनेको ताल, लेक। रिभर, रिभर भनेको नदी, नदीलाई इङ्ग्लिसमा रिभर भनिन्छ। RIVER, river भनेको नदी, रिभर। फोरेस्ट, फोरेस्ट भनेको जङ्गल। जङ्गललाई इङ्ग्लिसमा फोरेस्ट भनिन्छ। FOREST, forest भनेको जङ्गल। बिच समुद्री किनारा, सी समुद्र, लेक ताल, रिभर नदी, फोरेस्ट जङ्गल। यी पनि यात्रा गर्दाखेरि अथवा कुनै ठाउँमा घुम्न जाँदाखेरि प्रयोग हुने, बोलिने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू हुन्। यी वर्डहरू तपाईँले जान्नुभयो भने तपाईँलाई यात्रा गर्दा सहजै इङ्ग्लिस बोल्न सक्नुहुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। पार्क, पार्क भनेको बस्ने ठाउँ, पार्क। म्युजियम, म्युजियम भनेको सङ्ग्रहालय, पुराना सामानहरू राखिएको ठाउँ, सङ्कलन गरिएको ठाउँलाई के भनिन्छ त? म्युजियम भनिन्छ। म्युजियम, म्युजियम भनेको सङ्ग्रहालय, म्युजियम। टेम्पल, टेम्पल भनेको मन्दिर। मन्दिरलाई इङ्ग्लिसमा टेम्पल भनिन्छ। TEMPLE, temple भनेको मन्दिर, टेम्पल। प्लेस, प्लेस भनेको दरबार। दरबारलाई इङ्ग्लिसमा प्लेस भनिन्छ। प्लेस, PALACE, place भनेको दरबार, प्लेस। मार्केट, मार्केट भनेको बजार। बजारलाई इङ्ग्लिसमा के भनिन्छ त? मार्केट भनिन्छ। MARKET, market भनेको बजार। पार्क, पार्क, म्युजियम सङ्ग्रहालय, टेम्पल भनेको मन्दिर, प्लेस भनेको दरबार, मार्केट भनेको बजार। यी पनि महत्त्वपूर्ण अङ्ग्रेजी वर्डहरू जुन हामी यात्रा गर्दा अथवा जो कसैसँग पनि कुराकानी गर्दा अथवा यी ठाउँमा घुम्न जाँदाखेरि बोलिने इङ्ग्लिस वर्डहरू हुन्। सो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.